आजको भिडियो चाहिँ धेरै जनाले भन्दा नि मलाई मेरो भिडियोमा एकजना भाइले खालि कमेन्ट गरेको गरे गरेको गरे गरिरहेछ हैन। बिचराले पासपोर्ट पनि बनाइसकेको रहेछ, रोमानिया आउँछु भनेर एकदम ढुक्कसँगले पासपोर्ट बनाएको रहेछ हैन। म 21 वर्ष भयो दाइ, म चाहिँ जसरी नै रोमानिया आउनु छ, म चाहिँ 21 वर्षको भएँ, मेरो पासपोर्ट मेन पावरले लिन मानेन, किन होला, कति वर्षसम्मको आउन मिल्छ भनेर चाहिँ मलाई त्यो भाइले कमेन्ट गरेको गरे भएर यो भिडियो बनाउन बाध्य भए साथीहरू हैन। खास गरी यो भिडियो त्यो भाइको लागि पनि अनि तपाईँहरू सबैजनाको लागि है त। रोमानियामा चाहिँ कति वर्षदेखि कति वर्षसम्मको चाहिँ आउन मिल्छ भनेर यो भिडियोमा भन्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। आज पनि म भिडियो बनाउनको लागि यतातिर आइसकेको छु, अर्कै जङ्सनमा भनौँ न, आज अर्कै जङ्सनमा छु। पक्कै पनि आज चाहिँ के कस्तो तरिकाको भिडियो बनाउँदैछ त भनेर थाहा पाइसक्नुभयो होला तपाईहरुले टाइटलमा र थम्बनेलमा हेरेर पनि। आज चाहिँ म छोटो भिडियो के बनाउँदैछु भने साथीहरू, किनकि मलाई अस्ति एकजना भाइले मेरो हरेक भिडियोमा कमेन्ट गरेको थियो क्या, रोमानियामा चाहिँ कति वर्षदेखि कति वर्षसम्मको आउन मिल्छ, म चाहिँ अहिले 21 वर्ष भए, म रोमानिया आउन एकदम रहर छ, रोमानिया आउँछु भनेर मैले पासपोर्ट पनि बनाइसक्यो, मलाई जसरी पनि रोमानिया आउनु छ, तर मेरो मेन पावरबाट मेरो पासपोर्ट लिनै मानेन, एज पुगेन भनेर त्यो भाइले मलाई कमेन्ट गरेको गरे गरे के, त्यही भएर म आज यो भिडियो बनाउँदैछु। त्यो भाइको लागि मात्रै होइन, किनकि अब रोमानियामा चाहिँ कति वर्षदेखि कति वर्षसम्मको आउन मिल्छ भनेर प्राय धेरैजनालाई थाहा छैन होला होइन। त्यही भएर म चाहिँ आज तपाईँहरू सबैजनाको लागि यो भिडियो बनाउँदैछु। तपाईँहरू कति वर्षसम्मको चाहिँ एप्लाई गर्न मिल्छ भनेर चाहिँ पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरू थाहा पाउनुहुनेछ तपाईँहरूले होइन। यहाँ रोमानियामा चाहिँ 18 वर्ष प्लस, 18 वर्षदेखि माथिको र 45 वर्षदेखि मुनिको चाहिँ एप्लाई गर्न पाउँछ र आउन पाउँछ भनेको छ होइन। तर कतिपय साथीहरू पनि 20-21 वर्षको भाइहरू त गएको सालमा मेरै होटलमा आएको, अनि त्यो भाइ चाहिँ अहिले किनकि समरको लागि मात्रै काम गरेर फेरि अर्कै ठाउँमा काम चेन्ज गरेर गइसक्यो। त्यही भएर तपाईँहरू 18 वर्षदेखि माथिको भनौँ न, 19, 20, 21 देखि त मजाले आउन पाइन्छ कि तपाईँहरू कन्फ्युज नहुनु होला। किनकि त्यो भाइले चाहिँ मलाई धेरै भिडियोमा कमेन्ट गरेको, मेरो भिडियोहरूमा धेरै भिडियोहरूमा कमेन्ट गरेको भएर मैले यो भिडियो बनाएको। पक्कै पनि त्यो भाइले पनि यो भिडियो हेऱ्यो भने तपाईँले जुन मेन पावरमा एप्लाई गर्नुभएको छ त्यो मेन पावरमा पक्कै पनि डिमान्ड छैन होला। त्यही भएर तपाईँको पासपोर्ट उनीहरूले लिन नमानेको, एप्लाई नगरेको होइन। अनि उसले भनेको छ मेरो कमेन्टमै होइन, म जसरी पनि रोमानिया आउनु छ, रोमानिया आउन एकदम रहर छ, जसरी नै आउनु छ, कसरी एप्लाई गर्ने दाइ, कति वर्षसम्मको चाहिँ आउन मिल्छ भनेर मलाई कमेन्ट गरेको थियो होइन। तिमी आउन मिल्छ भाइ होइन, पक्कै तिमी गएको मेन पावरमा चाहिँ डिमान्ड छैन होला, त्यही भएर त्यस्तो भनेको होला तिनीहरूले होइन। अर्को राम्रो मेन पावर खोजेर फेरि अर्को ठाउँबाट एप्लाई गर्दा हुन्छ, किनकि यहाँको गभर्मेन्टको रुल्स अनुसार 18 वर्षदेखि माथिको, 45 वर्षदेखि मुनिको चाहिँ एप्लाई गरेर कामको लागि यहाँ आउन मिल्छ भनेको छ होइन। अनि त्यही भन्न चाहन्छु, किनकि यहीँको बच्चाहरू 15-16 वर्षको बच्चाहरू काम गरिरहेको हुन्छ कि, उनीहरू स्कुल पढिरहेको बच्चाहरू होइन, उनीहरूको स्कुल छुट्टी हुने बित्तिकै हाम्रो होटलतिर काम गर्न आइरहेको हुन्छ कि। त्यही भएर यहीँको बच्चाहरू त 15-16 वर्षको काम गरिरहेको हुन्छ होइन, हाम्रो त झन् 20-21 वर्षको त किन आउन नमिल्ने, आउन मिल्छ, मजाले मिल्छ। बरु त्यो मेन पावरमा डिमान्ड छैन होला, अर्को अर्को मेन पावर, फेरि जुनसुकै मेन पावरबाट एप्लाई नगर्नु होला, राम्रोसँग बुझेर राम्रो मेन पावरबाट एप्लाई गर्नु होला। 20-21 वर्षको त मजाले आउन मिल्छ है त।
त्यही भन्न चाहन्छु, किनकि त्यो भाइलाई मात्र होइन कि तपाईँहरू जो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन, जो जो अब रोमानिया आउने इच्छुक हुनुहुन्छ होइन, उहाँहरूले पनि पक्कै हेर्नुहुनेछ। यदि तपाईँहरू पनि अब 30-35 वर्ष कटेर ओहो अब त म बुढो भयो, म चाहिँ अब विदेश जान पनि सकिन्न, विदेश जान नि मिल्दैन, अब कमाउन जान नि सक्दैन भनेर कोही दाजुभाइहरू होइन, म चाहिँ अब विदेश जानै पाउँदैन भनेर सोचेर बसिरहनु भएको छ भने तपाईँहरू रोमानियाको लागि चाहिँ मजाले आउन सक्नुहुन्छ। अब 45 वर्ष चाहिँ नभनौँ, अब 45 वर्ष भएपछि त अलिकति आफूले अब काम गर्न सक्ने ऊ हुनु पर्यो फेरि होइन। एजको मात्रै ऊ गरेर भएन होइन, आफू काम गर्न सक्ने, आफूसँग क्षमता कति छ काम गर्न सक्ने त्यो हिसाबले आउनु पर्यो। यदि अब एजको मात्रै कुरा गरेर फेरि हावातालमा यहाँ रोमानिया आएर काम गर्न सकेन भने, दुःख गर्न सकेन भने फेरि तनाव हुन्छ, गाह्रो हुन्छ। यदि म चाहिँ अहिले त म ज्याङ्गो नै छु, म जसरी पनि काम गर्न सक्छु, दुःख गर्न सक्छु, जस्तो काम पनि गर्न सक्छु भन्ने सोच भयो भने चाहिँ तपाईँहरू 45 वर्षदेखि मुनिकोले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है त। फेरि अब कामै गर्न नसक्ने भयो भने त यहाँ आएर के काम, अब यहाँ त यहाँको मान्छेले जसरी नै काम देखाउनु पर्छ। त्यही भएर तपाईँहरू पनि अब 30-35 कटेर म चाहिँ अब विदेश जानै पाउँदैन भनेर टेन्सनमा हुनुहुन्छ भने रोमानियाको लागि चाहिँ एकदम तपाईँहरूको लागि पर्फेक्ट ठाउँ हो होइन, आउन सकिन्छ तपाईँहरू। त्यही भएर तपाईँहरू होइन, जतिजनाले मेरो यो भिडियो होइन हेर्नुहुन्छ होइन, तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो भिडियो है, किनकि रोमानियाको लागि, अरू ठाउँको लागि चाहिँ मलाई थाहा भएन। यहाँ रोमानियाको लागि चाहिँ 18 वर्षदेखि माथिको, 45 वर्षदेखि मुनिकोहरू चाहिँ मजाले एप्लाई गरेर आउन सक्नुहुन्छ है त। त्यही भन्न चाहन्छु। अब यो भिडियोमा अब धेरै लामो कुरा के गर्नु होइन, किनकि तपाईँहरू अब 40-45 कोले पनि एप्लाई गरिरहनु भएको छ भने तर तपाईँ एकदम काम गर्न सक्ने, दुःख गर्न सक्ने हुनुपर्छ है। यदि तपाईँसँग काम गर्ने यदि क्षमता छैन भने चाहिँ यो ठाउँमा नआउनु होला भन्न चाहन्छु। 40-45 वर्षको त अलिकति ऊ नै हुन्छ होइन। त्यही भएर यदि आफूले म त्यहाँ गएर दुःख गर्न सक्छु भन्ने सोच भयो भने चाहिँ आउनु होला, नत्र नआउनु होला है त। किनकि यहाँ रोमानिया आउनको लागि अहिले तपाईँको 8-9 लाख रुपियाँ भन्छ होइन। 8-9 लाख रुपियाँ भनेपछि त अब उनीहरूले यताउति डिस्काउन्ट यताउति गरेर नि 6-7 लाख रुपियाँ त पक्कै तपाईँहरूले 7 लाखसम्म तिर्नै पर्छ होला। मैले जति पनि साथीहरू भेटेको छु 7 लाख 8 लाख 7 लाख 8 लाख तिरेर आएको छु भनेर धेरैजना त्यस्तोहरू भेटेको छु होइन। किनकि मेन पावरले दह्रो ठडाउँछ तपाईँलाई पैसा, त्यही भएर नि धेरै लगानी लाग्छ। यदि आफूले काम गर्न सक्छु भन्ने हिम्मत भयो भने चाहिँ यहाँ रोमानिया आउनु होला, नत्र 40-45 को चाहिँ अलिकति आफूले काम गर्न सक्दैन भन्यो भने चाहिँ एप्लाई नगर्नु होला है त। त्यही भन्न चाहन्छु। अरूभन्दा नि मलाई त्यो भाइले धेरै भिडियोहरूमा कमेन्ट गरेको भएर, दाइ म जसरी नि रोमानिया आउनु छ, रोमानिया आउन एकदम रहर छ, किन मलाई मेन पावरले मेरो पासपोर्ट लिएन भनिदिनु पर्यो दाइ प्लिज भनेर मलाई एकदम रिक्वेस्ट गरेँ कि त्यही भएर मैले यो भिडियो बनाएको हो होइन। त्यो भाइको लागि पनि तपाईँहरू सबैजनाको लागि यो भिडियो है, रोमानियाको लागि चाहिँ यस्तो यस्तो भनिहालेँ मैले। 18 वर्षदेखि माथिको 45 भन्दा मुनिको चाहिँ मजाले आउन मिल्छ। जति पनि रोमानिया आउँदै हुनुहुन्छ साथीहरू, जति सक्दो मेन पावरले त तपाईँले 8-9 लाख 10 लाख नै भन्छ होइन। जति पनि त्यहाँ आउँदै हुनुहुन्छ नि, सकेसम्म कम पैसा तिरेर आउनु होला। आफूले जति टाइट गर्न सक्यो नि, जति डिस्काउन्ट गर्न सक्यो नि, त्यति नै कम पैसामा पठाउँछ तपाईँहरूले होइन। उनीहरूले जति भन्यो त्यति नै तपाईँले दियो भने त उनीहरूले नै पर्दैन तिमीलाई यतिमा पठाउँछु भनेर घटाएर चाहिँ दिँदैन। किनकि उनीहरूले धेरै 8-9 लाख रुपियाँ भन्छ होइन, तपाईँहरूले डिस्काउन्ट गरेर 6-7 लाख रुपियाँमा आउन सक्यो भने चाहिँ तपाईँहरूको लागि एकदम राम्रो हुन्छ है त। त्यतिमा 6-7 लाख रुपियाँ, 6 लाखदेखि 7 लाख तिरेर आयो भने तपाईँहरूले एक सालमा मजाले ऋण तिर्न सकिन्छ। एक सालपछि तपाईँहरूले आनन्दले आफ्नो ब्याङ्क ब्यालेन्स सेभ गर्न सक्नुहुन्छ होइन। त्यही भन्न चाहन्छु साथीहरू, धेरै लामो भिडियो के बनाउनु, जति पनि रोमानिया आउने साथीहरूको लागि सकेसम्म कम पैसा तिरेर आउनु होला। आजको भिडियो यति नै साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्ता यस्तै भिडियोहरू बनाउँदै जानेछु। अहिलेसम्म धेरैजनाले माया गरिराख्नु भएको छ। यदि तपाईँहरू पनि WL लामा च्यानलमा सब्सक्राइब गरेर WL लामा फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजको लागि यति नै साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.